माइकल ज्याक्सन जस्तो पो देखिँदछ ठ्याक्कै अनुहार त। ल, गीत पनि त्यस्तै राम्रो, स्वर पनि त्यस्तै राम्रो। मेरो सबैभन्दा फेभरेट गायक नानी एकदम विनर होस्, विन विन होस्। ल, ठ्याक्कै माइकल ज्याक्सन जस्तै लाग्यो अनुहार त। मेरो सबैभन्दा फेभरेट गायक, win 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 bless you. Michael ज्याक्सनको जस्तै अनुहार ठ्याक्कै देखिँदो रहेछ यो। पछि चेन्ज गरेको अनुहार, अहिले माइकल ज्याक्सनको ठ्याक्कै त्यस्तै अनुहार। ल, ठ्याक्कै माइकल ज्याक्सन जस्तै देखिने नाक। Win win, congratulation. Michael Jackson जस्तै देख्यो ठ्याक्कै अनुहार। विनरै हुन्छ यो नानी चाहिँ अब यसपालिको नेपाल आइडलको विनर। कस्तो राम्रो स्वर हो। सुरुदेखि मैले यो नानीको हेरेको स्वर यति सबैको राम्रो, तर मलाई चाहिँ अझ यसले चाहिँ मेरो आत्मा छोएको, मुटु छोएको स्वर। ठ्याक्कै माइकल ज्याक्सन चाहिँ देखिने अनुहार।
मैले पहिले नै भनेको थिएँ र भन्दै आएको छु, नेपाल आइडल एउटा कार्यक्रम मात्रै होइन, यो एउटा भावनात्मक एउटा यात्रा पनि हो।
कस्तो राम्रो त नि, माइकल ज्याक्सन जस्तो।
जहाँ तपाईँ सोच्नुहोस्, तपाईँ एउटा एपिसोडमा यति रुनुभयो, हाम्रो न्यु सर कति रुनुभयो होला?
सर कतिचोटि रुनुभयो?
सर त पटक पटक रुनुभयो। मन्दिरा ढुङ्गेलको लागि जोरदार ताली प्लिज।
Thank you, thank you.
र यसको कम्पोजर पुरुषोत्तम प्रधान र Purushottam Neupane, ओहो पुरुषोत्तम न्यौपाने सर, जोरदार ताली।
Purushottam Neupane.
पुरुषोत्तम प्रधान त नेपाली चलचित्र क्षेत्रको एउटा होनहार क्यामराम्यान हो, उहाँको नाम लिएछु मैले, ठिकै छ। र अरेन्जर दीक्षित पौडेलको लागि पनि जोरदार ताली। आज त्यो रमाइलो भइरहेछ मलाई त एकदम, मन्दिरा दिदीलाई रोइरहेको देख्दाखेरि चाहिँ।
तिमीले हेरिरहेको थियौ?
म अब हेर्दिनँ त, म हेर्दिनँ होला त, मैले नहेरे कसले हेर्ने?
यस्तो भयो अलिअलि अलिअलि फोहोर थियो होइन, तर यति ठुलो मञ्चमा गङ्गाले यस्तो राम्रो गाइदियो अनि यस्तो ताली बजाइदिनु भएछ, म भावुक भएँ।
गङ्गा सुनुवार, आमामामा वाओ,
Thank you, thank you very much.
Ganga Sunuwar हो।
पक्कै पनि यो माइक चाहिँ हाम्रो सरले लिनुहुन्छ, किनभने यो सुनौलो माइकको हकदार चाहिँ
विन विन, कङ्ग्रेट्स, यसपालिको नेपाल आइडलको विनर गङ्गा सुनुवार।